राष्ट्रिय जनता पार्टी अध्यक्ष राजेन्द्र महतोले बाढी पहिरोमा परी मृत्यु भएका प्रति व्यक्तिलाई झनै 5 लाख रुपैयाँ सरकारले दिनुपर्ने माग गरेको छ। बाढी पीडितको अवस्थाबारे जानकारी लिन र स्थलगत निरीक्षण गर्न शनिबार सप्तरीको राजविराजमा पुगेका अध्यक्ष महतोले पत्रकार सम्मेलनसँग कुरा गर्दै सरकारले बाढी पहिरोमा परी मृत्यु भएको प्रति व्यक्तिलाई जनही 2 लाख रुपैयाँ दिने घोषणा गरेको रकम अत्यन्त कम भएको बताएका छन्। सो कार्यक्रममा बोल्दै संविधानको माग कुनै दलको नभई सबै मधेस, आदिवासी, जनजाति, शोषित पीडित जनताको भएको जिकिर गरे। कृषि विकास मन्त्री रामकृष्ण यादवले बाढीबाट सबैभन्दा बढी कृषि क्षेत्रमा क्षति भएको भन्दै 10 गतेभित्रै कृषि सम्बन्धी विशेष राहत प्याकेज घोषणा गर्ने स्पष्ट पारेका छन्। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री यादवले बाढीले सबैभन्दा बढी क्षति कृषिमा भएकोले त्यसको लागि सरकारले विशेष राहतको प्याकेज घोषणा गरेको जनाएका हुन्। मन्त्री यादवले बाढीका कारण कृषिमा झन्डै 8 अर्ब 64 करोड 34 लाख रुपैयाँको क्षति भएको समेत आँकडा प्रस्तुत गरे। मृतकको परिवारलाई 2 लाख र घर मर्मतको लागि 25,000 दिने, दैनिक खाजा खर्चस्वरूप 70 रुपैयाँ दिने निर्णय गरेको र स्थानीय प्रशासनलाई समेत केन्द्रबाट अत्यावश्यक सामग्रीहरू तत्काल वितरण गर्न निर्देशन दिएको जानकारी पनि दिए। उनले त्यस्तै आफ्नो मन्त्रालय माताहतका करिब 7,500 कर्मचारीहरूबाट सङ्कलित 1 करोड 20 लाख रुपैयाँ केही दिनभित्रै प्रधानमन्त्री राहत कोषमा जम्मा गरिदिने पनि जानकारी दिए। त्रिपाल, खाद्यान्न, लत्ताकपडा, भाँडाकुँडा लगायतका सामग्रीहरू सरकारले राहतमा कुनै पनि कमी आउन नदिने निर्देशन दिएको समेत स्पष्ट पारे। बाढी र डुबानबाट पुगेको क्षेत्रको पुनर्निर्माण र पीडितलाई क्षतिपूर्तिका लागि सरकारले 36 अर्ब रुपैयाँ छुट्याउनु पर्ने उनको माग छ। आइतबार बिहान भएको आगलागीमा परी एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा धनकुटा नगरपालिका वार्ड नम्बर 10 धर्मशालाकी 36 वर्षीय रिता अधिकारी रहेकी छन्। आफ्नो घरमा आगोलागी भएपछि आगो निभाउन गएकी रिताको जलेर घटनास्थलमै मृत्यु भएको प्रहरी चौकी हिलेले जानकारी दिएको छ। विद्युत सर्ट भएर आगलागी भएको बताइएको छ। आगलागीबाट 10 लाख रुपैयाँ बराबरीको क्षति समेत भएको प्रहरीले जनाएको छ। सडक बोर्ड नेपालले सवारी साधन चलाए बापत सवारी धनीले तिर्नुपर्ने सडक दस्तुर बढाउने प्रस्ताव गरेको छ। अहिलेसम्म बोर्डले विभिन्न 4वटा राजमार्गमा सवारी साधन चलाए बापत लिने सडक दस्तुरबाट वार्षिक 11 करोड 94 लाख 46 हजार रुपैयाँ सङ्कलन गर्दै आएको छ। सडक मर्मतमा आवश्यक रकम खर्च गर्न नपुगेको भन्दै बोर्डले सडक दस्तुर बढाउने तयारी गरेको हो। यसबाट बोर्डले सडकमा सवारी साधन चलाए बापत 5 गुणासम्म रकम सङ्कलन गर्ने लक्ष्य लिएको छ। बारामा सञ्चालित माछा सुपरजोनमा बाढीले बगाउँदा करिब 50 करोड मूल्य बराबरको क्षति भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सञ्चालित माछा सुपरजोनमा करिब 700 मेट्रिक टन माछा बगाएर सो मूल्य बराबरको क्षति भएको हो। केही दिन अघि परेको अविरल वर्षाका कारण 700 हेक्टर क्षेत्रफलमा रहेको माछा पोखरी भत्काउँदा क्षति भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाइ माछा सुपरजोन सिमरौनगढ बाराका प्रमुख युगल किशोर तिवारीले बताए। सरकारले 7 प्रदेशमा 7वटा सुपरजोन कार्यक्रम लागू गरेपछि बारामा पनि माछा सुपरजोन कार्यक्रम लागू भएको हो। यसबाट करिब 32 करोड 50 लाख मूल्य बराबरको माछा क्षति भएको किसानहरूको दावी छ। बाराको कोलहबी नगरपालिका अन्तर्गत रहेको पोखरीमा बाढीको पानी पस्दा 2500 मेट्रिक टन माछा बगाउँदा करिब रु 50 करोड बराबरीको क्षति भएको छ भने माछा ह्याचरी बगाउँदा 50 करोड र फिगर साइजको माछा बगाउँदा 30 करोड बराबरको क्षति भएको जिल्ला कृषि विकास कार्यालय बाराले जनाएको छ। यसको उचित क्षतिपूर्ति सरकारले दिनुपर्ने किसानहरूको माग छ।